थिच्नुपर्छ रातोमा थिच भन्यो। अनि उताबाट त्यो भनेपछि चाहिँ मैले फेरि बाटो पल्टिन्छ मुर्दार, पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेछ र। यस्तो हुन्छ नि त, हरेक मेला महोत्सवदेखिको सधैँ सबैजना गइरहेको हुन्छ, भइरहेको हुन्छ यस्तो घटना त होइन। अब साह्रै ठुलो रूपमा नि लिनु भएन।
सामान्य यो त भइरहन्छ।
अनि पिर नमान्नु, के गर्ने त, यस्तै हो, खेल हो, हार गर्छु भन्नुहुन्छ के अरे।
खुसी लाग्छ जिन्दगीमा दुईटीको पोइ भएको छु, खुसी लाग्छ जिन्दगीमा दुईटीको पोइ भएको छु, ए बुढी त भन्दा नि राम्री केटी लिएर आएको छु।
हे न त जान्छ खेतबारीमा न त भान्सा छिरेछ, न त जान्छ खेतबारीमा न त भान्सा छिरेछ, ए बुढा कान्छी भन्ने नकौटीले पिर्नु पिरेछ।
हे मैले पनि कहाँ भुल्या छु यति बिना गरेको, मैले पनि कहाँ भुल्या छु यति बिना गरेको, ए बुढी तैँले छोरो नपाएर ल्याउन परेको, ए बुढी तैँले छोरो नपाएर ल्याउन परेको। मैले
हे अनुमति दिएकै हो भनेपछि बेगरम, अनुमति दिएकै हो भनेपछि बेगरम, ए बुढा तिमी बाटै भएन त मैले के गरम, ए बुढा तिमी बाटै भएन त मैले के गरम।
हे मनै आफू नजोसेनी उसले सुर ल्याउनी छ, मनै आफू नजोसेनी उसले सुर ल्याउनी छ, ए बुढी नभएको भनौँ भने अहिले भ्याउनी छ, ए बुढी नभएको भनौँ भने कान्छी भ्याउनी छ।
साह्रै उत्ताउली भएछ। हे अझै पनि रहर भए अर्को घर नि जोडिदेऊ, तेस्रो के। हे अझै पनि रहर भए अर्को घर नि जोडिदेऊ, हे अर्को पनि रहर भए तेस्रो घर नि जोडिदेऊ, ए बुढा त्यही कान्छीलाई चाटी बस मलाई छोडिदेऊ, ए बुढा त्यही कान्छीलाई माया गर मलाई छोडिदेऊ।
तेस्रो घर नै भन्नुभयो। सबैजना जित्ने भनेर जाने हो, आश लाग्छ जित्न पाए हुन्थ्यो, त्यहाँ लास्टसम्म चाहिँ त्यहाँ अब विनर भएर त्यो पुरस्कार हातमा लिन पाए हुन्थ्यो, कति रहर हुन्छ नि मान्छेको, सबै रहरै भएर जाने हो त्यहाँ। हामीलाई चाहिँ केही पनि भन्नु भएन, हामी चाहिँ परेनौँ।
हामी चाहिँ परेनौँ, हामी फेरि अलि लेखतिरबाट झरेको होइन, हामीलाई त्यो कम्प्लेन गर्ने ठाउँै थिएन नि त। अब हामी सधैँ त्यही खालको भएपछि अब कहिलेकाहीँ एकदमै हाइफाई, कहिलेकाहीँ चाहिँ एकदमै झुतेर झाम्रा भन्दा पनि नर्मली सधैँ त्यही त्यस्तै खालको देखिरहेको, त्यही भएर।
यस्तो फेरि जजहरूले पनि त्यो मजाको रूपमा जिस्किने हिसाबले आफ्नै अब नजिक देखिरह भाइ बहिनीहरूलाई जिस्किने हिसाबले भने हुनसक्छ, अनि त्यही कुरालाई बाहिर आयो क्या।
कार्यक्रम हिट गराउनलाई
अनि त्यो विशेष गरी मैले चाहिँ कछाड लाएर गएको थिएँ, कछाडमा
जसले
दाइले कसरी लाउनु भएको थियो?
यस्तै जुत्ता लाएर गएको थिएँ। अनि अगाडि एकजना व्यक्तिले पनि त्यसरी नै प्रतिस्पर्धीले मित्रले उसले पनि कछाड लाएर त्यस्तै जुत्ता लाएर गएर आउनु भएको छ फर्केर, किन यो जुत्ता लगायो ड्रेसमा भन्यो अरे उसलाई पनि। अनि म कोसित जुत्ता साट्ने होला भनेर पिर लाग्थ्यो मलाई पनि त्यो बेलामा, साटिनँ मैले चाहिँ।
जुत्ता साट्नुभयो कि भएन साँच्ची तपाईँले?
तल ओर्लेपछि ए तपाईँले गीत बिगार्नु भएन, रिसाएर हामी एक दुई दिन बोल्दैनौँ, त्यस्तो हुन्छ।
बोल्दा पनि बोल्नुहुन्न है।
अनि
अनि कसले पहिला बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ कसले?
कहिले उसले बोलाउँछ कहिले मैले।
पालो गर्दै हुन्छ,
आगो
होइन, त्यस्तो दोहोरी च्याम्पियन पछाडि यही गर्छु भन्ने त ठोस निर्णय केही पनि छैन।
केही न केही लक्ष्य बोकेरै जानुभयो होला है।
लक्ष्य होइन, च्याम्पियनमा लक्ष्य चाहिँ जितौँला भनेर गएको खासमा होइन। जित्यो भने अब ट्रफी पाइन्छ, 20 लाख पाइन्छ, अनि दुईजना 10-10 लाख बाँडौँला, त्यसमा अलिअलि भ्याट काट्यो भने अलिक कम होला होइन।
हो हाम्रो गाउँको अब त्यो घर खेत बेचेर पनि त्यति आउँदैन, अनि त्यही भएर यो लाइब्रेरीतिर हिँड्छौँ, लाइब्रेरीतिर अलिअलि पैसा दिन्छन्, त्यसले चाहिँ घर चलिरहेछ, त्यही हो।
त्यही हो दाइले भने जस्तो अब एल्बम गर्ने रहर त एकदमै भएको, एल्बमबाट चल्ने मन पनि भएको, तर पैसा नभएको,
तर
धन नभएको
धन नभएको कारण त्यति हो।
समस्या त्यो कि त्यहाँ आएर रोकिन्छ।
ठिक छ, धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्कार हजुरहरू सबैजनालाई धन्यवाद।
नमस्कार
अनि हजुरहरूको अब सम्पूर्ण यो कतिवटा बुम तेर्साउनु भयो, राम्रोसँग मैले यहाँ देखिरहेको छैन है, सबैको नाम भन्न नसके पनि सबैजनालाई एकदम मुरीमुरी धन्यवाद छ हामीलाई पनि ठाउँ दिनुभएकोमा।
सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। तिनवटा
दोहोरी च्याम्पियनमा निकै नै चर्चा छ होइन?
हजुर, त्यस्तो चर्चा त नभनौँ, अलिअलि।
जुन पछिल्लो समयमा कसरी
दाईको चाहिँ छ है, दाईको चाहिँ चर्चा छ हाम्रो दाईको त हिजो आज टिकटकमा पनि जताततै दोहोरी च्याम्पियन मात्रै नभएर बाहिर पनि उहाँ एकदमै अहिले राम्रो हुनुहुन्छ उहाँको।
होइन दोहोरीतिर लाइभ दोहोरी स्टुडियोतिर पनि निकै व्यस्त हुनुहुन्छ।
अलिअलि त्यस्तो चर्चितभित्र त पर्दिनँ म, कहिलेकाहीँ साथीहरूले उनीहरूको उमा युट्युब च्यानलमा चाहिँ गीत गाउनलाई बोलाउँछन्, कहिले कसो जान्छु। इन्द्रेणी त्यसै गरी सारङ्गी संसार त्यस्तोमा गाइरहेको हुन्छु।
हजुरको के छ खबर, कसरी चल्दैछ पछिल्लो समय?
मेरो पनि यही हो, अब काम यही हो होइन, हजुरहरूलाई पनि थाहा छ। कहिलेकाहीँ अब युट्युब च्यानलहरूको लागि अब विभिन्न मिडियाहरूमा गाउन गइन्छ, कहिलेकाहीँ आफ्नै च्यानल पनि छ।
आफ्नै च्यानल पनि सक्रिय छ उहाँको।
आफ्नै च्यानल पनि हिजो आज अलिकति असक्रिय घाइते भइरहेछ, के भएको हो होइन, अलिकति माया कमी कमी भइरहेछ। अनि त्यो पनि गरिरहेको छु, सबैजनाले माया गरिदिनु होला। अनि दोहोरी च्याम्पियनमा पनि अहिलेसम्मको यात्रा जे होस् धेरै राम्रो नभए पनि ठिकै चलिरहेछ।
ठिकै छ। हामी चाहिँ
च्याम्पियनमा पनि दाइले धेरै राम्रो गाउनुभएको छ गीतहरू होइन, हेरेर पनि थाहा भइहाल्छ नि त्यो त। अनि अलिकति मेरो चाहिँ के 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 मिस्टेकहरू भइरहेछ त्यसलाई पनि होइन माया गरिदिनुहुन्छ। अब अघिल्लो दिनहरूमा को सबै सबै बेलाको होइन एकमुष्ट मेरो कामहरू हेरेर पक्कै पनि माया गरिदिनु हुनेछ। कहिलेकाहीँ अब तलमाथि त भइहाल्छ जिन्दगीमा होइन, सबै कुरा बुझेर माया गरिदिनुहुन्छ भन्ने चाहिँ लागिरहेछ,
है?
त कलाकारिता यो गीतमा मात्र नभएर, दोहोरीमा मात्र नभएर उहाँ चाहिँ
आश छ।
कमेडीमा
कमेडीमा पनि एकदम दखल हुनुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ, उहाँको म फ्यान पनि हो।
Thank you so much दाई।
त्यसै गरी हाम्रो चाहिँ यो दोहोरी च्याम्पियनमा विभिन्न राउन्डहरू पार गर्दै अहिले चाहिँ भोटिङ राउन्डसम्म चाहिँ आइपुगेका छौँ हामी। हाम्रो चाहिँ आउनै छ, अहिले चाहिँ
2-4 हप्तै लाग्छ।
सुटिङ चाहिँ भइसक्यो,
सुटिङ चाहिँ भइसकेको छ, तर त्यो बाहिर आउन बाँकी नै छ।
भोट माग्ने बेला आउँदैछ नि त, आजैबाट सुरु गर्ने कि
हजुर आउँदैछ। आज माग्न चाहिँ मिल्दैन, तर म जानकारी
होइन फलाना दिन दिनु होला है भनेर?
गराउन चाहन्छु। अब आउँदैछ, आएपछि म फेरि अपिल गर्छु सबैलाई भोटको।
माग्न त मिल्छ, अब हाल्ने त्यतिखेर नै हो, अहिले मागेर हामीले अहिलेदेखिको भोट जम्मा पार्ने होइन होइन भनिराख्दा त के फरक
मिल्छ।
जस्तै चुनाव सुरु हुनुभन्दा धेरै दिन अगाडिबाट नै प्रचार प्रसार हुन्छ नि त।
पर्छ र, धेरै पहिलेदेखि प्रचार हुन्छ नि त।
एकदमै हो, त्यस्तै हो हाम्रो पनि।
हो त्यस्तै हो हाम्रो पनि।
तर चुनावमा चाहिँ विभिन्न प्रलोभन देखाइन्छ, हाम्रोमा त्यस्तो हुँदैन।
हामीले चाहिँ यस्तो हामीलाई मनपर्छ, यदि हामीलाई माया गर्नुहुन्छ भने, हाम्रो गीत राम्रो लाग्छ भने भनेर भन्ने हो। अब नेताहरूले चाहिँ के अरे म बाटो बनाइदिन्छु, धारा बनाइदिन्छु,
यसो गरिदिन्छु उसो गरिदिन्छु, एक घर एक धारा भन्छन्। त्यो त
हजुरहरूले पनि जस्तै हामीहरूले दोहोरी च्याम्पियन जित्यौँ भने एउटा ठुलो स्टुडियो बनाउँछौँ, ठुलो स्टुडियो बनाएर तपाईँहरूलाई हामीहरूले सबैलाई स्टुडियो फ्रीमा भाडामा दिन्छौँ भन्ने खालको कुरा गर्ने पनि पाइन्थ्यो कि होइन?
त्यस्तो त्यस्तो नारा हुन्छ नि त होइन।
त्यो हिसाबले गर्ने हो भने जुन
होइन त्यो त
पहिला अब अहिले नै अब त्यस्तो लक्ष्य त नराखौँ, के अरे जितेपछि चाहिँ अब के हुन्छ त्यो भनौँ।
नेताहरूको आधारबाट गर्ने हो भने
जित्दै नजिते पनि त्यो त हाम्रो त्यसरी गर्न पाए त हाम्रो लागि पनि राम्रो, सबैको लागि राम्रो।
एकदमै हो।
हामी यही क्षेत्रको मान्छे होइन, स्टुडियो बनाएर सबैलाई फ्रीमा दिन पाए होइन, आफू पनि गर्न पाए, त्यो त हाम्रो लागि राम्रो कुरा हो नि।
है।
हाम्रो लागि पनि अरू साथीभाइको लागि पनि राम्रो कुरा हुन्थ्यो होइन। त्यो गर्न सके त च्याम्पियनै जित्नुपर्छ त्यो स्टुडियो खोल्नलाई भन्ने कुरो त होइन।
हो।
त्यही हो।
तर ठिकै छ, लगभग कतिको विश्वस्त हुनुहुन्छ जस्तै यो च्याम्पियन बनाउँला भन्ने दोहोरी च्याम्पियन
होइन, त्यहाँ चाहिँ अब प्रतियोगिता हो, जो पनि जित्ने भनेर जाने हो त्यहाँ चाहिँ। अब कारणवश कहिलेकाहीँ केही केही मिल्दैन। यो दोहोरी भनेको चाहिँ मुडमा भर पर्ने कुरा हो, आफ्नो व्यक्तिगत प्रब्लम, घरायसी प्रब्लमको कारणले चाहिँ कहिलेकाहीँ गीतहरू फुर्दैन, शब्दहरू फुर्दैन, भन्नै सकिँदैन कहिले के हुन्छ।
ओके।
है। अनि हजुरलाई
तर अहिलेसम्म चाहिँ दुईवटा भाग हामीले गायौँ, दुईवटा टिमसित भिडिसक्यौँ, राम्रै भएको छ हामी।
राम्रो भएको छ है।
हुन्छ।
अनि हजुरलाई कस्तो लाग्छ जुन च्याम्पियन होइन पार गरौँला, च्याम्पियन जितौँला भन्ने कतिको
मलाई अब त्यस्तो ठ्याक्कै छैन, मलाई चाहिँ अब त्यो अलिकति लकले पनि साथ दिनु पर्यो, अब सरस्वतीले बास गर्नु पर्यो गलामा, अलिकति मलाई चाहिँ धोका धोका भइरहेछ हिजो आज।
के विषयमा धोका भयो त्यसरी?
गीत नफुर्ने के, अब त्यति बेला नफुर्ने के के भइरहने होइन, कहिलेकाहीँ फेरि
यस्तो के उहाँ एकदमै गाउने मान्छे हो, उहाँको प्रतिभा मैले देखिसकेको छु धेरै पहिलादेखि, एकदमै कम्पिटिसनहरूमा पनि गाउने मान्छे होइन। उहाँसित दोहोरी गाउनलाई मलाई डर पनि लाग्थ्यो पहिला, तर अहिले चाहिँ अलिक होपलेस हुनुहुन्छ क्या, स्टेजमा गएपछि अलिक डराउनुहुन्छ, त्यही भएर अलिक शब्द फितलो हुन्छ।
के भयो है?
के को डर लाग्छ तपाईँलाई त्यसरी स्टेजमा?
होइन, यो कम्पिटिसन चाहिँ मलाई साँच्ची नै नढाँटी भन्नुपर्दा चाहिँ कम्पिटिसन भन्ने चाहिँ मैले अरू यो बाहिर लाइभ दोहोरी गाउनु र कम्पिटिसनमा धेरै फरक छ होइन।
एकदमै
यहाँ अब भ्याट भ्याट नम्बर काटेला यहाँनिर, अब केटी मान्छे पो पहिले जिस्कियो भन्ला भन्ने पनि छैन, केही पनि हुन्न होइन। त्यो हिसाबले रमाइलो हुने रहेछ दोहोरी, केही पनि चिन्ता नलिई पनि गाएपछि।
हो, त्यो चाहिँ
अब स्टेजमा गए मतलब कम्पिटिसनमा गएपछि चाहिँ यहाँनिर नम्बर काटिन्छ, यहाँनिर गरेपछि मैले हारिन्छ, उल्टै दिमाग त्यो ऊ भएपछि उल्टो र पाल्टो झन् बिग्रिजाने रहेछ के।
हो, त्यस्तो हुन्छ।
त्यही भएर मलाई चाहिँ वास्तवमै भन्ने हो भने मैले एक दुई ठाउँ चाहिँ राम्रो गएको छु कम्पिटिसन दोहोरी गाउँदाखेरि अरू अब त्यही पनि फेरि म त्यति धेरै पनि हिँडेको छैन म फेरि कम्पिटिसनमा त्यति धेरै नै चासो नै दिएर लागेको मान्छे पनि होइन, त्यही भएर पनि ठिकै छ। कम्पिटिसन भन्ने शब्दमा मेरो अलिकति गर चाहिँ अलिक कम कमै मिल्छ।
यस्तो फेरि उहाँलाई मात्रै होइन, कम्पिटिसन भनेपछि प्रतियोगिता भनेपछि डर मलाई पनि लाग्छ। स्टेजमा नाम भनेपछि मुटुमा ढ्याङ्ग्रो ठोक्छ होइन, डर लाग्छ एकदमै, त्यस्तो हुन्छ। फेरि यस्तो हुन्छ बाहिर यो युट्युब च्यानल यो टिभीहरूमा गाउँदा चाहिँ जे भने नि भयो होइन, जे भने नि पाइयो। त्यहाँ चाहिँ बाँधिएर एउटा घेराभित्र रहेर व्यक्तिगत आक्षेप लाउन नपाउने, त्यसपछि धार्मिक कुराहरू जातीय कुराहरू गर्न नपाउने, हरेक कुरालाई चाहिँ बाँधिएर त्यो कुरा गर्नै नपाइने, त्यही भएर पनि अलिक डर हुन्छ क्या त्यहाँ
हरेक कुरामा बाँधिनु पर्यो।
है।
चाहिँ, त्यस्तो हुन्छ।
अनि दोहोरी च्याम्पियनभित्र जुन पछिल्लो समयमा तारा थापा बाहिरिनु भयो होइन, तारा थापाको टिम टेकेन्द्र हुनुहुन्थ्यो, उहाँहरूको टिम बाहिरिनु भयो, टेकराजी हुनुहुन्थ्यो।
टेकराज।
उहाँहरू बाहिरिने बेलामा चाहिँ तारा थापाले हामीहरूसँग विभिन्न मिडियामा आएर गुनासो गर्नुभएको थियो, म टोइलेट जाँदाखेरिको भिडियो समेत खिचियो भनेर। त्यतिखेर तपाईँहरू स्टेजमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
मलाई त थाहै छैन भाइ त्यस्तो त।
मलाई थाहै भएन त्यो त टोइलेट त्यस्तो त्यो कुरा त
होइन बहिनी निकै रुयो होइन, अब त्यो चाहिँ देखिरहेको थियो, नरौ यस्तै हो, खेल हो, हारजित हुन्छ, के गर्ने त नि, हामीले भनेर हुने कुरा होइन, सबैजना जित्नको लागि आउने हो, हार्दाखेरि चित्त जसलाई पनि दुख्छ भनेर हामीले पनि मैले पनि सान्त्वना दिएकै हो, बहिनी हो मेरो पनि होइन, माया लाग्छ मलाई उसको धेरै।
एकदम
रोएको यताउति ऊ साँझ सुटिङ नसकिनेसम्म नै रोयो है, त्यो धेरै नै रोयो, रोयो त्यहीँ बस्यो, गीत सुनेरै बस्यो फेरि बस्न चाहिँ।
है है
त्यसरी टोइलेटमा गएर भिडियो खिच्यो कि के भन्ने कुरा त्यस्तो चाहिँ मैले सुने पनि छैन, हजुरकै मुखबाट भएर सुने हो,
होइन, त्यही भन्दै गुनासो गर्नुभएको थियो।
हो।
थाहा छैन है त्यस्तो कुरा चाहिँ हामीलाई।
वास्तवमा फेरि
जस्तै उहाँले हामीलाई चाहिँ भन्नुभएको त्यो हो, दर्शकहरूले पनि त्यो होइन होइन, जुन उहाँ चाहिँ जुन हार स्वीकार गर्दै गर्दाको अवस्थामा चाहिँ विशेष गरी उहाँले चाहिँ एकदमै दुःख लागेर चाहिँ उहाँ स्टेजबाट उठेर
थाहा छैन
यस्तो हो,
जानुभएको भनेर चाहिँ धेरैले भन्दै आउनुभएको पनि छ।
फेरि उहाँ चाहिँ तारा थापा र टेकराज चाहिँ वाइल्ड कार्ड मार्फत आएको हो उनीहरू चाहिँ। त्यही पनि वाइल्ड कार्डमा चाहिँ पहिला सुनिता बुढा र मानसिंहलाई डाकेको थियो, उनीहरू नआएपछि उपस्थित नभएपछि उहाँलाई राखेको हो।
नत्र भने पहिल्यै बाहिरिसक्नु भएको थियो
बाहिर सक्नु भएको थियो पहिले। त्यसपछि उहाँहरू गएर भिड्नुभयो, दोहोरी भिडेपछि गीतमा जित्नु भएको थियो होइन।
ए
हामीले त्यो बोल्न हुन्छ कि हुन्न त्यो मलाई थाहा भएन, तर स्टार बढी आएकोलाई गीतमा जितेको भनिन्छ त्यहाँ, स्टार बढी आएकोलाई गीतमा जितेको बढी आएको थियो स्टार।
त्यो थाहा छैन, त्यो थाहा छैन, स्टार बढी चाहिँ आएको थियो अरे।
त्यसपछि अब भोटको कुरा भयो त्यहाँ, कसको बढी भोट आउँछ भन्ने कुरा हो, त्यही हो।
है।
अनि पछि
तर उहाँहरूको त्यही स्टार धेरै आएको कारणले गर्दाखेरि कतै हामी च्याम्पियनबाट अहिले तत्कालै बाहिरिनु पर्दैन कि भन्ने एउटा मनमा लागेको पनि थियो होला नि त।
थियो होला पक्कै पनि, त्यो हुन्छ पनि, मान्छेलाई आश हुन्छ होइन।
त्यही लागेर नै उनीहरूले चाहिँ भोट गरे कि उनीहरूले आफ्नो खल्तीबाट पनि झिकेर भोट गर्नुभएछ। त्यसपछि अब त्यही त नि कलाकारमा यो कलाकारहरूमा त्यस्तो आर्थिक सम्पन्नशाली त हुँदैन नि त प्रायः।
प्रायः धेरै हुँदैन
अब त्यो भएपछि उसलाई चिन्ता पऱ्यो, टेन्सन भयो, त्यही भएर नि रोआला सायद।
है। तर उहाँहरू चाहिँ पहिले बाहिरिसक्नु भएको थियो, मानसिंह खड्काको टिममा चाहिँ उहाँहरू आउनुभएको
हजुर हजुर एकदम त्यो चाहिँ
हो त्यो ठाउँमा
है। ठिक छ, अब दोहोरी च्याम्पियन सँगसँगै अन्य अन्य गीत सङ्गीतको कामहरू पनि निरन्तर चलिरहेकै होला नि त होइन? हजुरहरूको
दोहोरी च्याम्पियन हो। त्यसपछि यही लाइभ दोहोरीहरू त्यति नै हो मेरो चाहिँ अहिले चाहिँ, त्यस्तो केही छैन
तिजको के छ? हजुरको दुवैजनाको केही छ तिजको केही त्यस्तो मेसोमा?
मेरो चाहिँ छैन।
हजुरको
त्यसको अब मैले आफै गरेको छैन, अरू नै प्रोजेक्टमा एक टुक्का गीत गाउने चाहिँ मेसो पाएको थिएँ मैले।
एक टुक्का मात्रै,
अहिले त यस्तो एक एक टुक्का गाउने थुप्रैजनाले गाउने पनि हुन्छ नि त, ग्रुपकोहरू पनि हुन्छ नि त।
हो ग्रुपमा गाउने के
एक टुक्का गाउनको लागि स्टुडियो पुगेर रेकर्ड गरेर आउनुभयो।
गरेँ।
अवसर पाएसम्म नसुन्ने हामी।
अब अवसर पाएसम्म अब कोरससम्म नछोड्ने हो नि त हामी त, अनि त्यो भएपछि एक टुक्का पनि छोड्ने कुरा।
अनि कलाकार भनेको यस्तै हुनुपर्छ कि
अनि अब त्यसको लागि फेरि आमाको रोल पनि गरिदिनु पर्छ भन्नुभएको छ, त्यो आमाकै टुक्का गाएको थिएँ मैले एउटा, अनि सुटिङ भोलि भन्नुभएको छ।
सुटिङ भएको छैन भोलि भन्नुभएको छ,
त उस्तै परी नाच्नु नि हुन्छ,
नाच्न त मलाई खासै आउँदैन, दाइ चाहिँ खतरा डान्सर पनि हुनुहुन्छ है, फेरि डान्स एकदम राम्रो गर्नुहुन्छ। मेरो चाहिँ त्यही हो विशेष भनेको गाउने, अनि त्यसपछि त्यही एक्टिङ हो अलिअलि। दाइ चाहिँ मिठो गाउनुहुन्छ अनि खतरै डान्स गर्नु, एकदमै राम्रो नाच्नुहुन्छ दाइ।
डान्स पनि गर्नुहुन्छ। ठिक छ, हजुरको जुन एउटा कमेडी तपाईँको त्यो डायलग थियो नि, एकचोटि दर्शकहरूलाई उता क्यामेरातिर हेरेर भनिदिनुहोस् न।
ठिकै अलिअलि।
म त्यसैमा बोलेको डाइलग चाहिँ बोल्छु है।
हस् हस्।
पहिले चाहिँ हाम्रो ल्याप्चे भन्ने सिरियल थियो सुरुमा, अनि त्यसपछि मैले त्यसमा गरेको डाइलगहरू, त्यसमा बोलेको डाइलगहरू चाहिँ एकदम टिकटकमा, त्यो बेला म टिकटक आफूले टिकटक चलाउँथेन, म त्यो टिकटकको एप तानेर हेर्न चाहिँ हेर्थेँ।
तर बाहिर बाहिर भाइरल भइरहेको थियो।
त्यति बेला चाहिँ म आफू चाहिँ टिकटक बनाउँथिनँ, त्यतिखेर चाहिँ एकदमै लाइनमै आउँथ्यो कि, त्यो खोल्न बित्तिकै आउँथ्यो कि त्यो डाइलगहरू।
एकदमै राम्रो के त्यो एकदम मनपर्छ मलाई त्यो के
ठिक छ, एकचोटि त्यो दर्शकहरूमा
अनि
फोन थिच्दाखेरि रातो के भन्ने त्यो।
हेलो भनेर उताबाट हजुर भन्छ, अनि त्यसो
लड्नु, यो फोन लाउनु न एकचोटि।
फोन राख्दा रातोमा थिच्नुपर्छ, रातोमा थिच भनेर भन्छु मैले चाहिँ होइन। उताबाट अँ थाहा छ भन्नु पर्दैन भन्छ उताबाट बुढाले, मेरो बुढाले चाहिँ।
आफै तपाईँको सिङ्गल मात्रै
अनि मैले चाहिँ फोन राख्दा रातोमा थिच्नुपर्छ, रातोमा थिच भने। अनि उताबाट त्यो भनेपछि चाहिँ मैले फेरि बाटो पल्टिन्छ मुर्दार, पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेछ र। यही हो एउटा चाहिँ।
यस्तो खालको थियो है।
अनि अरू अरू पनि थुप्रै थियो। एउटा चाहिँ गाउँमा नयाँ मान्छे आउँछ होइन, अनि यो गाउँमा त कसैको नि बिहे भएको छैन भन्थ्यो, सबै कन्या केटी भन्थ्यो। अनि तपाईँ चाहिँ कसको बुढी त? अब मलाई कुन एङ्गलले उहाँले देख्नुभयो होइन, अब विवाहित जस्तो देख्नुभयो होला होइन, अलि बुढी देख्नुभयो होला। अनि मैले भनेको मलाई त आफ्नो बुढाको नाम भन्न नि लाज लाग्छ कि, त्यसको र मेरो क्वालिटी नै मिल्दैन, त्यो कानठाडे धोक्रे त हो नि मेरो बुढा। त्यस्तै हो। मैले यो फेरि नयाँ अब एउटा आउँदैछ होइन, त्यसको अब फाइनल सबै भइसकेको छैन, नामहरू पनि राम्रोसँग जुराइसकेको छैन, त्यही भएर अहिलेलाई यति मात्रै भने, नयाँ पनि आउँदैछ।
भनिसकेपछि यो कानठाडे धोक्रे भनेर तपाईँ आफै जुराउनु भएको?
नै हाम्रै सरहरूले अब हाम्रो दिलीप तामाङ हुनुहुन्छ स्क्रिप्ट राइटर होइन, उहाँ, अनि प्रकाश लिम्बू हुनुहुन्छ उता सङ्खुवासभाको, उहाँ कानठाडे, उहाँ दिलीप सरले नै जुराइदिनु भयो यो नामहरू चाहिँ होइन।
हजुरले जुराउनु भएको त होइन?
दिलीप तामाङ भन्नु चाहिँ हुर हुर भन्ने
जस्तै तपाईँलाई त्यस्तै
हुरुर भन्ने मेरी बासेतिर नि आउँथ्यो, त्योभन्दा पहिले उहाँले यो ल्याप्चेहरू सबै गर्नुभयो, काम धेरै गर्नुभएको छ, जति हाइलाइट हुनुहुन्न उहाँ होइन, कामहरू एकदम राम्रो पनि गर्नुहुन्छ।
के अरे मेरी बासेमा हुन्थ्यो नि,
अब आउने नयाँ कामबाट चाहिँ उहाँले राम्रै ठाउँ पाउनुहुन्छ होला भन्ने आशा चाहिँ छ।
है। ठिक छ। तपाईँको जुन तिज गीत रेकर्ड गर्नुभएको थियो नि, एउटा टुक्का कि तिज गीत रेकर्ड गरेँ भन्नुभयो, त्यो बिचको होला कतैतिरको होला, त्यो थोरै गाउन सकिन्छ अहिले?
त्यो त त्यो अलि मलाई अब त्यो फेरि राम्रोसँग होइन त्यतिखेरै सुनेर अलिअलि कण्ठ गरेर गाइन्छ, त्यो मलाई अहिले ठ्याक्कै अलि नआउन पनि सक्छ।
सम्झना छ कि छैन?
तर कुनै एउटा तिज गीत
यस्तै यस्तै छ सन्चै। हे अझै टिकटक बनाउँछेस् दाउरी, पँधेरा गई पानीले एक गाउरी। अझै टिकटक बनाउँछेस् दाउरी, पँधेरा गई पानीले एक गाउरी। भन्छन् तँलाई टिकटके कान्छी, यो पाराले कसरी घर खान्छी। यस्तै हो, यही हो, बल्ल आयो दिमागमा, आउन चाहिँ आयो है।
है।
यस्तो विषम परिस्थितिमा नि आयो पो त भने जस्तो।
ल ठिक छ। अनि सरको के छ जुन अब तिजको त तयारी अहिलेसम्म भएको छैन,
तिजको छैन, म चाहिँ यसपालि चाहिँ छैन। पोहोर चाहिँ एउटा तिजको गीत गरेको थिएँ, धेरैले रुचाइदिनु भएको थियो। म आफैले लय शब्द म आफैले गरेको थिएँ, धेरैले रुचाइदिनु भएको थियो। यसपालि चाहिँ भ्याउँदा नि भ्याइनँ अलि यो लकडाउन।
एउटा त्यही नै तिज गीत थोरै गुनगुनाउने।
त्यो पोहोरको, ल पोहोरको तिजको गीत जसमा चाहिँ मैले आफैले लय शब्द गरेको थिएँ, त्यो सानो टुक्का गाएर सुनाउँछु।
हजुर।
यो चाहिँ दिदीभाइको कथावस्तुलाई समेटेर बनाइएको थियो।
ए
मुख अँधेरो बनाएका छन् के भो दिदी भिनालाई, मुख अँधेरो बनाएका छन् के भो दिदी भिनालाई, जानी हो कि होइन माइत आएको लिनलाई, जानी हो कि होइन माइत आएको लिनलाई भन्ने यो चाहिँ
है। म हजुरसँग जान्छु। दोहोरी च्याम्पियनमा साथीहरूसँगै सरसल्लाह गर्दै गाउँदै र धेरै साथीहरूसँग धेरै कुराकानीहरू गर्दै गर्दा ती साथीहरू बाहिरिनुहुन्छ, बाहिरिएका साथीहरूलाई कसरी सम्झिराख्नुहुन्छ?
होइन, अब त्यतिखेरै अब रिजल्ट आउन बित्तिकै अब सँगै नै भइन्छ होइन। अनि अब के गर्ने, यस्तै हो, खेल हो। अब यस्तो हुन्छ नि त, हरेक मेला महोत्सवदेखिको सधैँ सबैजना गइरहेको हुन्छ, भइरहेको हुन्छ यस्तो घटना त होइन। अब साह्रै ठुलो रूपमा नि लिनु भएन।
सामान्य यो त भइरहन्छ।
अनि पिर नमान्नु, के गर्ने त, यस्तै हो, खेल हो, हारजित हुन्छ भन्ने नै त्यही हो। सान्त्वना दिने, अब त्यसो नगर्नु, धेरै पिर मान्नु नमान्नु, नरुनु भन्ने त हो नि। अरू त के गर्न सकिन्छ र है आफूले।
अब भोलि आफू पनि आउट हुन सकिन्छ होइन, त्यही भएर अरूलाई के सुझाव सल्लाह दिनु।
आफू पनि त्यही हो।
जस्तै तपाईँको जस्तै आफ्नो जुन अरू धेरैको प्रतियोगिता हेर्दै गर्दा र धेरैको त्यो दोहोरी गाउने क्षमता हेर्दै गर्दा र हजुरहरू दुवैजनाको देख्दाखेरि चाहिँ थोरै मनमा त लाग्छ नि मेरो म कतै च्याम्पियनमा उपाधि पाउँछु कि भन्ने थोरै लाग्छ कि
लाग्छ नि होइन, च्याम्पियन अब सबैजना जित्ने भनेर जाने हो, आश लाग्छ जित्न पाए हुन्थ्यो, त्यहाँ लास्टसम्म चाहिँ त्यहाँ अब विनर भएर त्यो पुरस्कार हातमा लिन पाए हुन्थ्यो, कति रहर हुन्छ नि मान्छेको, सबै रहरै भएर जाने हो त्यहाँ।
हो नि,
अनि त्यो हार्दा फेरि नराम्रो त लाग्छ। अब दोहोरी खेल हो, त्यो दिमागको खेल हो, कहिलेकाहीँ दिमाग चल्दैन, त्यस्तै हुन्छ।
यस्तै हो। दिमागमा चाहिँ हामीले चाहिँ जे पनि हुनसक्छ भनेरै जाने हो, त्यही हो हाम्रो, त्यही हो कि।
जुवा खेले जस्तो कि हार्छु कि
अब खत्रै गाउने मान्छेले नि कहिलेकाहीँ भुसुक्कै बिगार्न पनि सक्छ, कहिलेकाहीँ ए यसले त खासै गाउँदैन भन्छ नि त साथीभाइहरूले होइन, मान्छे दर्शकले पनि देखिरहेको हुन्छ यसले खासै गाउँदैन, शब्द त्यस्तो साह्रो गाउँदैन, सामान्य ठिकै गाउँछ भन्ने खालको मान्छेहरूले पनि फेरि कति बेला खत्रै गाइदिन पनि सक्छ। त्यो दिमागको घरिघरि के हुन्छ मान्छेको होइन, त्यो हुन्छ के।
हो त्यस्तो हो।
अब खेल हो, त्यतिखेर उसको कस्तो मुड चल्छ, उसको दिमागमा कस्तो गीत फुर्छ, त्यो अनुसार भर पर्छ। त्यही भएर अब हामीले जित्छ, हामी चाहिँ अहिले भोलि नै हारिहाल्न सक्छु भन्ने चाहिँ कसैलाई पनि हुन्न, फेरि
लडाइँमा उत्रेपछि अब एकजना हार्ने एकजना जित्ने त भइहाल्छ।
जे पनि हुनसक्छ।
जुन एक बेला जजहरूकै कारणबाट चाहिँ दोहोरी च्याम्पियन थोरै विवाद पनि आएको थियो। जब तपाईँहरू स्टेजमा जानुभयो त्यतिखेर तपाईँहरूको केही कम्प्लेन गर्नु भएन लवाइमा अथवा जुत्तामा केहीमा?
त्यस्तो हामीलाई चाहिँ केही पनि भन्नु भएन, हामी चाहिँ परेन।
हामी चाहिँ परेनौँ, हामी फेरि अलि लेखतिरबाट झरेको होइन, हामीलाई त्यो कम्प्लेन गर्ने ठाउँै थिएन नि त। अब हामी सधैँ त्यही खालको भएपछि अब कहिलेकाहीँ ए एकदमै हाइफाई, कहिलेकाहीँ चाहिँ एकदमै झुतेरे झाम्रा भन्दा पनि नर्मली सधैँ त्यही त्यस्तै खालको देखिरहेको, त्यही भएर
यस्तो फेरि जजहरूले पनि त्यो मजाको रूपमा जिस्किने हिसाबले आफ्नै अब नजिक देखिरह भाइ बहिनीहरूलाई जिस्किने हिसाबले भने हुनसक्छ, अनि त्यही कुरालाई बाहिर आयो क्या।
कार्यक्रम भिडियो राउन्डलाई
अनि त्यो
जस्तै अघिल्लो टिमलाई भन्दै गर्दाखेरि ला हामीलाई पनि केही कुरामा चाहिँ कम्प्लेन गर्ने कि केही कुरामा खोट देखाउने कि भन्ने जस्तो लाग्थ्यो कि
भन्छन् कि भन्दै डराउँदै गयो जान त।
त्यो यसो यसो भन्नुभएको अरे, भित्र फलानुलाई यसो भन्यो अरे, फलानुको दौरा छोटो भयो अरे, फलानुको के लामो भयो अरे भन्ने कुरा चाहिँ साथीहरूले बाहिर निस्किँदा यसो भन्यो भनेर चाहिँ सुनाउनु भएको हो। हामीले चाहिँ प्रत्यक्ष हामी बाहिर बसेको हो अनि भित्र छिराएको, आफू आफू छिरेको हो नि त टिम टिम सुरुमा अडिसनको बेलामा, अनि त्यही भएर प्रत्यक्ष चाहिँ हामीले त्यो कम्प्लेन गरेको देखेन, पछि मात्रै थाहा भयो।
म विशेष गरी मैले चाहिँ कछाड लाएर गएको थिएँ, कछाडमा यस्तै जुत्ता लाएर गएको थिएँ।
दाइले कछाड लाउनु भएको थियो,
अनि अगाडि एकजना व्यक्तिले पनि त्यसरी नै प्रतिस्पर्धीले मित्रले उसले पनि कछाड लाएर त्यस्तै जुत्ता लाएर गएर आउनु भएको छ फर्केर, के किन यो जुत्ता लगायो ड्रेसमा भन्यो अरे उसलाई पनि। अनि म कोसित जुत्ता साट्ने होला भनेर पिर लाग्थ्यो मलाई पनि त्यो बेलामा।
जुत्ता साट्नुभयो कि भएन साँच्ची तपाईँले?
साटिनँ मैले चाहिँ, साट्नु भएन केही भन्नु भएन,
साट्नु भएन है, तर साट्नु पऱ्यो फेरि मलाई पनि त्यस्तै भन्नुहुन्छ जस्तो चाहिँ लागिरहेको थियो।
त्यस्तो लागिरहेको
अनि त्यति बेला चाहिँ उहाँहरूको ध्यान जुत्तासम्म पुग्न दिएन, मैले पनि के के भनेर जिस्काएँ अलिअलि।
थियो।
हामी त उता भेडागोठतिरबाट आएको, मैले धोक्रे नि लिएर आएको छु भनेर यताउति गफ दिएको हल्का।
उहाँले एक्टिङ गर्नुभयो
अनि उहाँहरू हामीतिर मुहारतिर मुखतिर यताउति डाइलगतिर मात्रै ध्यान दिनुभयो, अनि हामीले लुगाफाटा
जुत्तातिर दिनु
जुत्तातिर हेर्नुभयो।
हेर्नै दिएनौँ।
है। ठिक छ, निकै रमाइलो कुराकानी भएको छ र विशेष गरी लाइभ दोहोरी स्टुडियोमा पनि निकै व्यस्त जोडी हुनुहुन्छ होइन, उहाँ धेरै ठाउँ लाइभ दोहोरीमा गइराख्नुहुन्छ, निकै धेरै दर्शक जोडी भनौँ न लाइभ दोहोरीका जोडी च्याम्पियनबाट भनौँ र चाहिँ अन्य अन्य लाइभ दोहोरीमा पनि धेरै व्यस्त हुनुहुन्छ होइन।
व्यस्त जोडी भन्दा पनि
हजुर।
र चाहिँ धेरै चाहिँ तपाईँलाई चाहिँ जुन लाइभ दोहोरी मध्येमा चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँले कुन भाकामा चाहिँ दर्शकहरूले तपाईँलाई बढी चिने जस्तो अनुभव गर्नुभएको छ,
मलाई चाहिँ एकदमै मैले यहाँभन्दा अगाडि सङ्घर्ष गरेको धेरै भइसक्यो, तर यहाँभन्दा अगाडि पनि मैले 4-5 वटा एल्बमहरू निकालेँ, मलाई गरेँ, तर धेरै त्यति मान्छेले चिन्दैन थियो मलाई।
गरिसक्नु भएको छ?
तर इन्द्रेणीमा गएर मिना लामा र मैले चाहिँ मायालुको सहरमा मेरो गाउँमा घर छ भन्ने भाकामा दोहोरी गाएपछि धेरैले रुचाइदिनु भएको थियो, धेरैले मन पराइदिनु भएको थियो। त्यहाँबाट चाहिँ चिज गुरुङ नि कलाकार रहेछ है भनेर चाहिँ दुई चारजना चिनेको थिएँ, त्यही हो।
अनि हजुर
तर म त दाइको पहिल्यैदेखिको एकदमै प्रशंसक हुँ होइन।
Thank you so much, धन्यवाद।
के अब हाम्रो गाउँ एक हिसाबले एउटा आफ्नो भेगको, आफ्नो ठाउँको, आफ्नो जिल्लाको भएर पनि
हामी यो दुईजना गोर्खाको फेरि
ए
धेरै माया हुन्छ होइन। अब कहिलेकाहीँ ठटाठुटुङ होला त्यो आफ्नो ठाउँमा छ होइन,
एकदम।
भन्दा झगडा पनि हुन्छ कहिले कहिले?
तर हाम्रो मनमा त्यस्तो ऊ चाहिँ छैन।
ए हामी कहिलेकाहीँ गीत बिगाऱ्यो भने होइन, रमाइलो कुरा, गीत बिगाऱ्यो भने तल ओर्लेपछि ए तपाईँले गीत बिगार्नु भएन रिसाएर हामी एक दुई दिन बोल्दैनौँ,
अब भनाभन पनि हुन्छ।
बोल्दा पनि बोल्नुहुन्न है।
त्यस्तो हुन्छ।
अनि
अनि कसले पहिला बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ कसले,
कहिले उसले बोलाउँछ कहिले मैले,
पालो गर्दै हुन्छ
आगो नठोसी बोल्दैन भन्छ नि, कमजोरी औँली आए पो उसले सुधार्छ त होइन। अनि मैले भन्छु, उसले पनि भन्छ।
है?
अनि तर दाइले चाहिँ मभन्दा अलि पहिलेदेखि नै हो सङ्घर्ष गर्नुभएको, मलाई थाहा छ होइन। पहिले पहिले यस्तो हुन्थ्यो, एउटा दुइटा मात्रै मिडिया थियो है दाइ त्यतिखेर लाइभ दोहोरीहरू खिच्ने है।
ऊभन्दा अगाडि हाम्रो चाहिँ
त्यति बेला चाहिँ अब हामीलाई त कसले ठाउँ दिने, त्यतिखेर म चाहिँ अब दोहोरीतिर काम चाहिँ गर्थेँ त्यतिखेर भर भरै।
र अर्को कुरा अहिले धेरै पछि म इन्टरभ्यू लिन आएको, यो फर्स्ट टाइम जस्तै होला मेरो त।
अनि
म यो खासै इन्टरभ्यू लिन भनेपछि बोल्न त्यति आउँदैन, अनि गाली गर्छन् कि जस्तो लाग्छ।
राम्रै बोल्नु भएको छ त,
गीत गाउन बोलायो भने चाहिँ म झोला टिपेर गइहाल्छु, इन्टरभ्यू भन्यो भने चाहिँ म खासै जाँदिनँ।
किन
त्यस्तो अलिक बोल्न पनि आउँदैन लबज मिलाएर अलि त्यस्तो डर लाग्छ अलि बोल्दा नमिल्ला कि भनेर।
टिकटकतिर 15 सेकेन्डको भाइरल हुन्छ कि भन्ने त होइन।
फेरि यस्तो नि हुन्छ नि त, नयाँ कामहरू केही अब एल्बमहरू केही आए पो त्यसको प्रमोसनको लागि भन्ने हुन्छ, अरू त त्यसरी दौडधुप गरिरहेको हुन्छ नि त।
त्यो पनि
हामी त खालि त्यही अलिअलि लाइभ दोहोरी गाउने हो, खालि अर्काको भाकामा गाउने मान्छे है। अनि त्यही भएर नि अब नयाँ कुरा के सुनाउने त, सुनाउने कुरो पनि केही छैन,
तर अहिले त
फेरि यस्तो इन्टरभ्यू लिने मान्छेले पनि अलिक चर्चित अलि मान्छेलाई छान्छन्, हामी त्यस्तो चर्चितभित्र पनि पर्दैनौँ।
त्यही भएर।
उहाँ भाइले हाम्रो सञ्जय पोखरेल भाइ चाहिँ मैले चिनिरहेको, उहाँले चाहिँ लिनुपर्छ दाइ इन्टरभ्यू भनेर चाहिँ बोलाउनु भयो, उहाँप्रति म कृतज्ञ पनि छु, एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ एकदमै।
धेरै पछि चाहिँ म आजै हो इन्टरभ्यू लिएको चाहिँ, यहाँभन्दा अगाडि मैले एक दुई ठाउँमा लिएछु, त्यही पनि त्यति गतिलो छैन।
है होइन, ठिक छ, राम्रो, एकदमै मिठा मिठा कुरा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ, खुसी लागेको छ। र चाहिँ विशेष गरी अब होइन दोहोरी च्याम्पियन पछाडि त धेरै केही न केही कल्पनाहरू सजाउनु भयो होला होइन, यो गरौँला भनेर। सुरुमा हजुरले चाहिँ के सजाउनु भएको छ दोहोरी च्याम्पियन पछाडि यो गर्छु भनेर?
होइन, त्यस्तो दोहोरी च्याम्पियन पछाडि यही गर्छु भन्ने त ठोस निर्णय केही पनि छैन।
केही न केही लक्ष्य बोकेरै जानुभयो होला
लक्ष्य होइन, च्याम्पियनमा लक्ष्य चाहिँ जितौँला भनेर गएको खासमा होइन। जित्यो भने अब ट्रफी पाइन्छ, 20 लाख पाइन्छ, अनि दुईजना 10-10 लाख बाँडौँला, त्यसमा अलिअलि भ्याट काट्यो भने अलिक कम होला होइन।
त्यत्रो पैसा भयो भने त त्यत्रो अब जित्यो भने त हामी त्यो पैसाले एल्बम गर्छौँ।
रमाइलो कुरा है फेरि। भन् एल्बम गरौँला गीतहरू होइन।
हामी त रहरै त्यही क्या हाम्रो।
त्यही हो, अब लक्ष्य भनेको क्षेत्र यही हो। अब म उतातिर पनि छु अलिअलि, अब सिरियलहरूतिर पनि छु होइन, यताबाट भइ नहाले उताबाट नि अलिअलि गरिखानु पऱ्यो भन्ने हो होइन, विकल्पको रूपमा त्यो पनि छ।
विकल्प छ,
अनि यो पनि छँदैछ। लाइभ दोहोरीहरू त रहर पुगुन्जेल पनि गाइयो लगभग भनौँ न होइन। अब रहर भनेको ठुलो रहर भनेको चाहिँ अलिकति एल्बमबाट पनि केही चिनिन पाए, हाम्रो गीतहरू पनि पछिसम्मको लागि होइन। हामीले त अहिले त अरूको भाकामा गाउने हो नि त, के छ त हाम्रो सम्पत्ति भन्ने केही छ त? त्यो हो कि मेरो लक्ष्य भनेको चाहिँ। अब एउटा दुइटा एल्बम पनि चल्नमा पनि यसो हामीलाई सुनिएदेखि दर्शकले माया गरिदिएदेखि भन्ने हो,
सकेसम्म धेरै एल्बम गरेर है।
अब अहिले एल्बम गर्न पनि अहिले त अब 6-7 लाख लाग्छ, हामी त्यति त्यो लगानी गर्न पनि सक्दैनौँ।
लगानी छैन।
हामी त हाम्रो गाउँको अब त्यो घर खेत बेचेर पनि त्यति आउँदैन, अनि त्यही भएर यो लाइब्रेरीतिर हिँड्छौँ, लाइब्रेरीतिर अलिअलि पैसा दिन्छन्, त्यसले चाहिँ घर चलिरहेछ, त्यही हो।
ठिक छ, जसरी हुन्छ चल्नै पर्यो।
अहिलेलाई घर चल्ने मात्रै काम हो, अरू केही पनि भएको छैन। अब हो त्यही हो दाइले भने जस्तो अब एल्बम गर्ने रहर त एकदमै भएको, एल्बमबाट चल्ने मन पनि भएको, तर पैसा
तर
धन नभएको
नभएको, धन नभएको कारण त्यति हो।
समस्या त्यो कि त्यहाँ आएर रोकिन्छ।
ठिक छ, सङ्घर्ष गर्नुभएको छ, सङ्घर्ष गरिसकेपछि एक दिन पक्कै पनि सफलता पाइन्छ। र आज थोरै दोहोरी पनि जाऊँ है हामी, दुई चार टुक्का, दुई दुई चार, दुई चार टुक्का।
हुन्छ।
तर विषयवस्तु आज मलाई दिन मन लागेको छ, किनभने दुईजना एकदमै हँसिला हुनुहुन्छ, दुईजना हँसिला हुनुहुन्छ होइन।
अब यो विषयवस्तुको
हँसिला भएको कारणले गर्दाखेरि चाहिँ, किनभने तपाईँहरू धेरै दोहोरीमा पनि अब्बल हुनुहुन्छ, लाइभ दोहोरी सँगसँगै दोहोरी च्याम्पियनमा पनि अहिलेसम्म धेरै दर्शक श्रोताहरूले रुचाइराखेको अनुहार पनि हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले उहाँलाई सौता हालेको विषयमा गरौँ न है। तपाईँले सौता हालिसकेपछिको टेन्सन
ए म चाहिँ के अरे मैले अर्को बुढी लिएर आएँ।
बुढो के अर्को बुढीले, म जेठी बुढी।
अर्को बुढी ल्याउनु भयो, अनि चाहिँ उहाँले चाहिँ सौता बेहोर्नु पर्दाखेरिको उहाँको दुःख चाहिँ तपाईँले चाहिँ सम्झाउने, उहाँले चाहिँ तपाईँलाई गाली गरिराख्ने, तैँले यस्तो गरिस् उस्तो गरिस्,
के भएको गाउनु? एउटा तिजको गीतमा अहिले चलिरहेको तिजको गीतमा चम्सुरी भन्ने ए बुढी
ए बुढा
त्यसमा चाहिँ गाउँछौँ।
सुरु कसले गर्ने?
हुन्छ, मै गर्छु।
दाइ गर्छु भन्नुहुन्छ के अरे?
खुसी लाग्छ जिन्दगीमा दुईटीको पोइ भएको छु, खुसी लाग्छ जिन्दगीमा दुईटीको पोइ भएको छु, ए बुढी त भन्दा नि राम्री केटी लिएर आएको छु, ए बुढी त भन्दा नि राम्री केटी लिएर आएको छु, खुसी लाग्छ जिन्दगीमा दुईटीको पोइ भएको छु, ए बुढी त भन्दा नि राम्री केटी लिएर आएको छु, ए बुढी त भन्दा नि राम्री केटी लिएर आएको छु।
हे न त जान्छ खेतबारीमा न त भान्सा छिरेछ, न त जान्छ खेतबारीमा न त भान्सा छिरेछ, ए बुढा कान्छी भन्ने नकौटीले पिर्नु पिरेछ, ए बुढा कान्छी भन्ने नकटीले पिर्नु पिरेछ, न त जान्छ खेतबारीमा न त भान्सा छिरेछ, न त जान्छ खेतबारीमा न त भान्सा छिरेछ, ए बुढा कान्छी भन्ने नकटीले पिर्नु पिरेछ, ए बुढा कान्छी भन्ने नक्चरीले पिर्नु पिरेछ।
हे मैले पनि कहाँ भुल्या छु यति बिना गरेको, मैले पनि कहाँ भुल्या छु यति बिना गरेको, ए बुढी तैँले छोरो नपाएर ल्याउन परेको, ए बुढी तैँले छोरो नपाएर ल्याउन परेको, मैले पनि कहाँ भुल्या छु यति विधि गरेको, ए बुढी तैँले छोरो नपाएर ल्याउन परेको, ए बुढी तैँले छोरो नपाएर ल्याउन परेको।
हे अनुमति दिएकै हो भनेपछि बेगरम, अनुमति दिएकै हो भनेपछि बेगरम, ए बुढा तिमी बाटै भएन त मैले के गरम, ए बुढा तिमी बाटै भएन त मैले के गरम। अनुमति दिएकै हो भनेपछि बेगरम, अनुमति दिएकै हो भनेपछि बेगरम, ए बुढा तिमी बाटै भएन त मैले के गरम, ए बुढा तिमी बाटै भएन त मैले के गरम।
हे मनै आफू नजोसेनी उसले सुर ल्याउनी छ, मनै आफू नजोसेनी उसले सुर ल्याउनी छ, ए बुढी नभएको भनौँ भने अहिले भ्याउनी छ, ए बुढी नभएको भनौँ भने कान्छी भ्याउनी छ, मैले आँट नगरे नि उसले सुर ल्याउनी छ, ए बुढी नभएको भनौँ भने कान्छी भ्याउनी छ, ए बुढी नभएको भनौँ भने कान्छी भ्याउनी छ।
साह्रै उत्ताउली रहेछ।
भयो
हे रुँदै रुँदै घरका माइतीबाट जन्मिन्छ। हामी नारीहरू के हे रुँदै रुँदै माइतबाट घरका जन्मिन्छ, ए बुढा नपत्याए अहिले पनि छोरी जन्मिन्छ, ए बुढा नपत्याए अहिले पनि छोरी जन्मिन्छ।
ओहो,
रुँदै रुँदै हामी नारी घरका जन्मिन्छ, रुँदै रुँदै हामी नारी घरका जन्मिन्छ, ए बुढा नपत्याए अहिले पनि छोरी जन्मिन्छ, ए बुढा अहिले पनि नपत्याए छोरी जन्मिन्छ।
हे गाउँघरमा जताततै भाग्यमानी म भन्छन्, गाउँघरमा जताततै भाग्यमानी म भन्छन्, ए बुढी जचाको हो डाक्टरले नि छोरो छ भन्छन्, ए बुढी जचाको हो डाक्टरले नि छोरो छ भन्छन्, गाउँघरमा जताततै भाग्यमानी म भन्छन्, ए बुढी जचाको हो डाक्टरले नि छोरो छ भन्छन्, ए बुढी जचाको हो डाक्टरले नि छोरो छ भन्छन्।
अर्कीको होला होइन
हे अझै पनि रहर भए अर्को घर नि जोडिदेऊ, तेस्रो के। हे अझै पनि रहर भए अर्को घर नि जोडिदेऊ, हे अर्को पनि रहर भए तेस्रो घर नि जोडिदेऊ, ए बुढा त्यही कान्छीलाई चाटी बस मलाई छोडिदेऊ, ए बुढा त्यही कान्छीलाई माया गर मलाई छोडिदेऊ।
तेस्रो घर नै भन्नु
अझै रहर भएदेखि तेस्रो घर नि जोडिदेऊ, अझै रहर छ भने त तेस्रो घर नि जोडिदेऊ, ए बुढा त्यही कान्छीको रूप चाट मलाई छोडिदेऊ, ए बुढा त्यही कान्छीको रूप चाट मलाई छोडिदेऊ, ए बुढा त्यही कान्छीलाई अठ्याइ बस मलाई छोडिदेऊ।
ए बुढी तिनीहरूलाई thank you sir.
सर, आपत्ति पऱ्यो त।
एकदमै होइन, एकदमै राम्रो गाउनुहुन्छ, अप्ठ्यारो पार्नुहुन्छ, पेल्ने तरिकाले गाउनुहुन्छ उहाँले दोहोरी, मलाई नि गाह्रो गाह्रो पारिदिनुहुन्छ।
के हो नि त्यस्तो त होइन, अब यसो दिमाग चले बेलामा आउँछ, कहिलेकाहीँ आउँदैन, त्यही त भनिहालेँ होइन। अब त्यो यो भरै हुँदैन के।
तर हिजोआज चाहिँ जुन यस्ता धेरै दर्शक श्रोताहरूले हेर्न रुचाउने चाहिँ जुन यस्तै यस्तै गरी पारिवारिक झगडा हुन्छ नि, एकदम धेरै हेर्न रुचाउनुहुन्छ, किन होला?
एकदम। यो चाहिँ विशेष गरी हाम्रो गाउँतिर घटिरहने घटना हो। यस्तो चाहिँ धेरैले यो पहिला यो उहरूलाई सम्झिन चाहन्छन् कि होइन, अनि रमाइलो हुन्छ नि त। आजभोलि त त्यति हुँदैन होला यस्तो जस्तो लाग्छ मलाई।
आजभोलि त बुढीलाई हेप्यो भने नि बुढीले मुद्दा हालिदिन्छ, अहिले त केटी मान्छेले जे बोल्यो त्यही हुन्छ, त्यही भएर बुढाहरू डराउँछन्।
अहिले त अलिक डराउँछ नि, पावरफुल छ अहिले केटी मान्छे।
हो
आजभोलि त्यति हुँदैन, पहिला पहिला चाहिँ त्यस्तो धेरै हुन्थ्यो, त्यही भएर त्यो सम्झिँदा नि रमाइलो लाग्छ कि।
पहिले त धेरै हुन्थ्यो नि है, दुई तिनवटा ल्याए पनि मतलब नहुने।
हो हो,
पहिले पहिले चाहिँ अब दुई चारवटै ल्याए पनि मिलाएर राख्ने भन्ने मात्रै हुने, अब कानुनले दिँदैन भन्ने पनि नहुने, केही पनि नहुने। छोरा मान्छेलाई साह्रो फ्रिडम थियो पहिले पहिले। अहिले चाहिँ छोरी मान्छेहरूले अलि तह लाएको जस्तो छ।
बेटी अब बाउबिहा मुद्दा नि हाल्ने, त्यसपछि आधा अंश काटेर लान्छन् फेरि है, गाह्रो छ नि,
कानुनले हो, छोरी मान्छेले के भन्नु, कानुनले।
गाह्रो छ।
गाह्रो छ अहिले केटा मान्छेलाई गाह्रो छ, 4 भाग लाग्छ।
तिनवटा ल्याइयो भने त त्यो चार भाग लाग्छ है।
हामी जस्तो झन् इन्कम नहुनेलाई त के गर्ने, 4 भाग के लाउने।
त्यही भएर त्यो त सुरु नगर्नु के, एउटामा चित्त बुझाउनु। अब यस्तो नि त, अब एउटामा चित्त नबुझ्ने भएपछि त दुःख त कसले पाउँछ होइन, आफैले पाउँछ।
त्यही त।
त्यही हो, अब यतातिर नजाऊँ, हाम्रो यो विषय होइन।
ल ठिक छ, ठिक छ। निकै निकै नै मिठो कुराकानी भएको छ। तपाईँलाई फेरि अन्य स्टुडियोमा पनि जान होला, निकै व्यस्त हुनुहुन्छ लाइभ दोहोरी स्टुडियोहरूमा होइन।
हजुर
फेरि पनि तपाईँहरूसँग मिठा मिठा कुराकानी गर्नेछौँ। आजलाई चाहिँ अन्तिम अन्तिममा पुगौँ है। दर्शकहरूलाई के भन्नुहुन्छ?
हस् हुन्छ। दर्शकहरूलाई जति पनि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोक पारखी मनहरूलाई के भन्न चाहन्छु भने हामी चाहिँ यो लोकदोहोरीमा सङ्घर्ष गर्दैछौँ। अहिले हालसालै हामी चाहिँ दोहोरी च्याम्पियनमा गएका छौँ। दोहोरी च्याम्पियनमा विभिन्न राउन्डहरू पार गर्दै हामी अहिले भोटिङ राउन्डसम्म पुगेका छौँ। साथ र सपोर्ट गरिदिनु होला। हाम्रो भोटिङ टाइम पनि सुरु हुन हुन लाग्यो, धेरैभन्दा धेरै भोट गरेर हामीलाई जिताइदिनु होला। एक भोट होइन 1000 भोट गरेर चाहिँ जिताइदिनु होला भन्न चाहन्छु।
पक्कै पनि हजुरले
त्यही हो, मैले पनि भन्ने कुरो त्यही हो। हामी एउटा टिम भएर गएका छौँ दोहोरी च्याम्पियनमा होइन। अब सबैजनाले हेरेर माया गरिदिनु होला। समग्र एकचोटिको मात्रैलाई हेरेर डिसिजन गर्नुभन्दा पनि हजुरहरूले समग्र हामीले गरेको योभन्दा अघिल्लो अरू समयहरूमा पनि गरेको अरू कामहरूलाई पनि हेरेर मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु।
एकदमै।
सबैजनाले पक्कै पनि हामीलाई सधैँ पहिलेदेखि माया गर्नुहुने दर्शकहरूले चाहिँ अहिले आएर पार्टी चेन्ज गर्नुहुन्न होला। अहिले आएर यिनीहरूले त यसपालि फलानाले देवीले राम्रो गीत गाएन, अब म त अरूलाई नै हालिदिन्छु भोट भनेर त्यसरी चाहिँ मन परिवर्तन नगर्नु होला होइन।
त्यसो नगर्नु होला। दोहोरी भनेको कहिले राम्रो हुन्छ कहिले राम्रो हुन्न, यस्तै हो।
अब कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, यो दिमागको खेल है भन्छु सबैजनालाई। अब आउने दिनहरूमा राम्रो गर्ने कोसिस गर्नेछु। क्षेत्र यही हो, छोडेर कहीँ जाँदैन होइन।
भोटिङ राउन्ड आउँदैछ,
भोटिङ राउन्ड आइसक्यो, अब हामी फेरि हजुरहरूलाई एकदमै त्यो भोटको केही कुरा पनि भनिदिइराख्दा पनि हुन्छ होला है। हामीलाई चाहिँ होइन भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर DC 15 टाइप गरेर 33001मा चाहिँ सेन्ड गरिदिनु होला।
15 type गरेँ 33।
एकदम धेरैभन्दा धेरै भोटको आवश्यक छ हामीलाई यतिखेर हजुरहरूको।
आगामी शनिबारबाट सुरु हुन्छ नि त भोट,
त्यसै गरी फेरि यो नेपाल टेलिभिजनको एप डाउनलोड गऱ्यो भने धेरैभन्दा धेरै भोट गर्न मिल्छ, त्योबाट एकैचोटि 1 लाखको भोट गर्न मिल्छ।
होइन होइन, हाम्रो 2-3 हप्ता पछाडि मात्रै आउँछ जहाँसम्म लाग्छ हाम्रो भिडियो। अनि त्यो भिडियो आएपछि को कति बजेदेखिको टाइम हुन्छ हामीलाई जानकारी दिनुहुन्छ
त्यसपछि बल्ल भोट गर्नु
त्यस्तो हुन्छ।
उहाँबाट। अनि कति टाइम कति समय अवधिभित्र चाहिँ भोट हाल्ने भनेर हामीलाई जानकारी हुन्छ। अनि हामी हजुरहरूसँगै आएर फेरि रिक्वेस्ट गर्नेछौँ।
परामर्श गर्ने हो है। ल ठिक छ, thank you so much, निकै खुसी लाग्यो र अर्कोपल्ट पनि फेरि छिट्टै जोडिने कोसिस गर्नेछौँ है।
धन्यवाद, हामीलाई चाहिँ यो इन्टरभ्यूको लायक सम्झिनु भयो, यसको लागि सम्पूर्ण हाम्रो इन्टरभ्यू के भन्ने सम्पूर्ण
सम्पूर्ण मिडियालाई
सञ्जीवनी हुनु, सञ्जीवनी मिडिया, अनि फेरि नेपाल स्टार टिभी, अनि यतापट्टि चाहिँ अलिक क्यारी रहेछ बुझेन,
मिडिया
हेलो टिभी नेपाल,
के टिभी रे, hello TV, hello TV नेपालबाट हामी आउँदैछौँ, फेरि पनि आउनेछु।
hello TV
र यस्तो आज फेरि यो इन्टरभ्यू दिने क्रममा है, अब हामी त्यति साह्रो बोल्न जान्दैनौँ, भेडागोठबाटै आएको भन्दा पनि फरक पर्दैन होइन।
धेरै धेरै धन्यवाद दिनु।
अनि त्यही भएर काहीँ कतै त्यो हामीले बोल्ने क्रममा मिस्टेक गरेको भए केही त्यस्तो त छैन होला, त्यही पनि त्यस्तो भए भएदेखि हजुरहरूले हामीलाई अन्जान सम्झेर माफी दिनुहुनेछ।
छैन छैन छैन, एकदम राम्रो छ।
अनि हाम्रो सम्पूर्ण मिडियालाई एकदम।